धेरै छ?
यो बाटो हिँड्नु भएको छ कि छैन?
छैन सर, पहिलोचोटि हो।
घुम्ती छ, सानो सानो घुम्ती छ, स्पिडमा नजानु, कुरा बुझ्नुभयो नि।
हजुर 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 हजुर। ल यार, म एकजना लिएर गइदिन्थेँ भनेको, जाने? त्यो बहिनीले कस्तो हेरिरहेको थियो क्या। पानी सानी खाएर बस्नु, ड्युटी गइरहनु भएको छ ताती होइन?
छ यहाँ हो, खाने छ, जिरे नुन कागती हालेको पानी छ, खाने भए खाएर जाँदा हुन्छ।
हजुर सर, हुन्छ सर, हस्। यो सिस्टरलाई सोधौँ क्या त। हेलो सिस्टर, यता धरानतिर जाने यताबाट हो? अँ त्यो अब म यहाँ एकजनालाई लिएर जाऊँ भनेको, त्यहाँ अघि टेम्पो अघि, अनि यहाँ चाहिँ आउँछ मसँग। ओ भाइ, यो चेक गरौँ। राम्री राम्री मान्छेहरू ट्याक्क अगाडिबाट क्रस भइदिरहेको छ, कोही टेम्पोमा गइदिरहेछ, कोही माइक्रोमा गइदिरहेछ। हुन्छ सर, हस् हस् हस्। ओहो, अगाडि मामाहरू हुनुहुन्छ, दाइले यतै बोलाउनु भयो। फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन। यो उदयपुरको चोकै हो क्या? रोक हेर जाऊ, रोकम हेरौँ अनि जाऊँ। सो यहाँबाट यता हो जस्तो लागिरहेछ है। घुम्तीहरूको बाटोमा कस्तो एउटा के मजा लाग्छ भने यताबाट उता देखिन्छ, उताबाट यता देखिन्छ। अनि अब पानीको सिजन छ, यो पहाडहरू सबै झर्छ, पानीहरूले यसलाई कटान गर्दै यो माटोहरू सबै रुखहरू पनि ढल्छ है गाइस इन the future. खानु लालपत्ता, यो ठाउँको नाम लालपत्ता। अब एकछिनपछि हुनुपर्छ बेपत्ता। यो ठाउँको नाम हो लालपत्ता, एकछिनपछि हुनुपर्छ बेपत्ता। अहिले छ केपी ओलीको सत्ता होइन। र त्यो नानीले हल्लाइरहेछ एउटा गुलाबी छाता, कस्तो मिलेको है। घुम्तीमा उसले ओभरटेक हानिरहेछ है, जोगिनुपर्छ। उसले फर्स्ट घुम्तीमा हालिरहेछ, माको यस्तो फर्स्ट घुम्तीमा नि हाल्ने हो यार। यस्तो बोर्डहरूको नाम पनि मेटिसकेको छ खोलाहरूको बोर्डहरूको है। सो I hope अब यस्तो बोर्डहरू चाहिँ अब सरकारले चाहिँ अब भनौँ न फेरि रिपेन्टहरू गर्नुहुनेछ। ओहो, यो खोलामा त पुरा अब गिट्टी बालुवाहरू बोक्ने काम हुँदो रहेछ त है, पुरा खुलाएको रहेछ क्या हो यहाँबाट ओसार पसार। यस्तो दामी के यो ठाउँ हेरौँ न, उता हेरौँ न सिन, यता हेरौँ, कस्तो बबाल देखेको है। अब सबभन्दा जोगिनु पर्ने भनेको यस्तो हो क्या बाटो रोड क्रसिङहरूमा चाहिँ होइन, यस्तो खसी बाख्राहरू होइन। कहाँबाट हो यार? ऊ दाइलाई सोधौँ है। हेलो दाइ, अङ्कल, उदयपुर कहाँबाट जान्छ? उदयपुर, उदयपुर, उदयपुर यता, अँ उदयपुर, अँ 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 ल धन्यवाद, धन्यवाद अङ्कल। उदयपुर गाईघाट यताबाट रहेछ है, लाहान चौधरी के यो। ल साथीहरू, अहिले हामी सुरुङ्गा नगरपालिका 4 कदमामा छौँ है। यहाँबाट के एउटा प्यासेन्जर लैदिउँ क्या हो। स्वागत छ सबैजनाहरूलाई, एक सिट खाली, एक सिट खाली। दाइ यो बाटो के यता उदयपुर हुँदै बेलटारहरू हुँदै उता कोशीतिर निस्किन्छ है। हुन्छ दाइ, धन्यवाद। लास्टै गर्मी छ दाइ, के गर्नुहुन्छ ल, let's go. Gaighat 27 kilometre. ओहो ल साथीहरू, बल्ल आजको भ्लग चाहिँ बल्ल सुरु भयो है, सुरु। आमामामा उड्छ त यार बाटो, के हो यो? ल फाइनली हामी चाहिँ बल्ल उत्तर लागिरहेछौँ। जति उत्तर गयो होइन त्यति चिसो हुन्छ कि मौसम, ठन्डा हुन्छ, ठन्डा है। ज्याकेट खोल्नु पऱ्यो। ल अब बल्ल मजा आउँछ आजको राइड, बल्ल सुरु भयो क्या। अघिसम्म त मेन हाइवेमा थियो नि त, तर यतातिर चाहिँ हल्का चेकिङहरू भइरहेको हुन्छ क्या, फेरि एकदम जोगिएर हिँड्नुपर्छ यार। कागजपत्र चाहिँ सबै बोकेर हिँड्नुपर्छ है, कसम कसैको अगाडि झुक्न नपरोस् क्या यार। आफ्नै सवारी साधन हुन्छ, बिलबुक लाइसेन्सहरू क्लियर हुन्छ, ट्याक्सहरू फेल हुँदैन, र पनि भागेर चोरेर चोरी जसरी हिँड्नु पऱ्यो भने त मजा आउँदैन क्या। त्यही भएर आफ्नो कागजपत्र बोकौँ, ढुक्क हिँडौँ। ल गाइस, 2 किलोमिटर पार गरिसक्यौँ, गाईघाट 25 किलोमिटर।
म धेरै पछि यो बाटो आएँ क्या, जमानामा आएको थिएँ एकचोटि, तर त्यतिखेर म भ्लग स्लग केही नि गर्थिनँ। ल भिडियो हेर्दै गर्नु होला है। अब आयो तपाईँहरूलाई मनपर्छ नै, यदि तपाईँहरूको गाउँघर जाने बाटो हो भने आज म देखाउँदैछु होइन। अनि फेरि तपाईँहरूलाई थाहा नै छ हाम्रो च्यानलमा त्यति साह्रो भिडियो कट भएर आउँदैन। रिबन क्लासिक 350 त्यो हो नि त शैली। ओहो यहाँ पोखरी पनि रहेछ है, कस्तो दामी डिजाइनको पोखरी बनाएको। घुम्तीमा उसले ओभरटेक हानिरहेको छ है, जोगिनुपर्छ। उसले फर्स्ट घुम्तीमा हालिरहेको छ, माको यस्तो फर्स्ट घुम्तीमा नि हाल्ने हो यार। ल है गुरुहरू, यो चाहिँ अलिकति यस्तो गल्तीहरू चाहिँ सुधार्नु पऱ्यो है। कति छिटो छिटो किलोमिटर क्रस भएको हामी, आमामा ल बल्ल जङ्गलहरू देख्न पाइयो है। ओहो यहाँ बबाल पोखरी रहेछ है, नुहाइरहेछ बच्चाहरू। ल बल्ल रमाइलो लाग्यो यार। अघिसम्म त्यो उराड बाटोमा हिँड्दा हिँड्दा त म त बोर भइसकेको थिएँ। ओहो मामाश्रीहरू यहाँ बसिरहनु भएको रहेछ। चेकिङहरू चाहिँ मजाको चाहिँ केटा हो, जङ्गल जङ्गलको बाटोमा है हात्ती र बाघहरू थाप्नलाई बसिरहनु भएको छ मामाश्रीहरू। अब फाइनै काटेर होस् कि जे जे काटेर होस् होइन, त्यही भएर एकछिन रोक्नु पऱ्यो है, पानी सानी खाम यार, लास्ट तिर्खा लाग्यो। गाईघाट 23। सो साथीहरू, यदि तपाईँहरू पनि अब यसरी मोटो ब्लगिङहरू गर्दै हुन्छ भने होइन, आफ्नो साथ अब एउटा ब्यागहरू चाहिँ बोकेर हिँड्नु है। त्यसमा तपाईँहरूलाई इमर्जेन्सी पर्ने कुराहरू, दबाई दारू, दारू चाहिँ होइन, दबाई पानी, अरू यसो अब हल्का खाजा नास्ताहरू के के हुन्छ नि होइन, फास्टफुडहरू। अब कति ठाउँमा त खासै केही पनि पाउँदैन नि त। सो त्यही भएर चाहिँ आफूलाई चाहिने, आफूलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ बोकेर हिँड्नु हुँदाखेरि आफैलाई फाइदा हो। अब चाहिँ हामी सायद यो कुन पुल हो, कुन हो यार, यस्तो बोर्डहरूको नाम पनि मेटिसकेको छ खोलाहरूको बोर्डहरूको है। सो I hope अब यस्तो बोर्डहरू चाहिँ अब सरकारले चाहिँ अब भनौँ न फेरि रिपेन्टहरू गर्नुहुनेछ। ओहो यो खोलामा त पुरा अब गिट्टी बालुवाहरू बोक्ने काम हुँदो रहेछ त है, पुरा खुलाएको रहेछ क्या हो यहाँबाट ओसार पसार हो। यस्तो गऱ्यो भने अनि खोलाहरू बढेर आउँछ नि, गहिरो भएर आउँछ, अनि त्यसपछि त्यही हो बाढीहरूले अनि झन् कटान गर्छ। लगाइस गाईघाट 22 किलोमिटर है अन्ली। सो आजको राइडमा चाहिँ हाम्रो मेन प्लान भनेको के हो भने हामी एउटा चाहिँ पुरा होल सर्कल चाहिँ हामी डुल्दैछौँ क्या। त्यो अगाडि ट्राफिक हुनुहुन्छ क्या, जाम न के भएर सबै कुरा छ। निलो लुगा लगाएको मान्छे देख्नै नहुने। ओहो यहाँ मिठो ग्राउन्ड रहेछ नि त एउटा यार। वा गर्मी चाहिँ गर्मी छ होइन, तर जो हाम्रो मनले चाहिँ के भनेछ भने हामी जति उत्तर उत्तर लाग्छौँ नि, जति नर्थ डाइरेक्सनमा जान्छौँ नि होइन, त्यति शीतल हुन्छ नि त होइन, हिमालहरू हुन्छ नि त यो भागहरूतिर त। सो त्यही भएर एउटा त्यो पोजिटिभ एउटा माइन्ड चाहिँ त्यसरी मेकअप गर्नुपर्छ क्या। र हुन पनि हो, शीतल हावा चलिरहेको छ। हामी चाहिँ अहिले अब यो गाईघाट अब त्यही 21 किलोमिटर वरिपरि होला होइन, हामी त्यतै जाँदैछौँ। हाम्रो च्यानलमा चाहिँ तपाईँहरू सिर्फ यस्तो यस्तो बाटोमा अब डुलेको बाइकको भ्लगहरू, बाइक राइडहरू मात्रै देख्न पाउनुहुन्छ। त्यस्तो अब अरू फुड भ्लगहरू यताउति यस्तो खासै देख्न पाउनुहुन्न। बुढापाकाहरूको अब उमेर लाग्दै गएपछि चाहिँ अब होइन आँखा कमजोर हुँदै जान्छ, कान कमजोर हुन्छ होइन। सो त्यही भएर रिसाउनुभन्दा बरु अब यो हर्नहरू बजाउनु भयो भने तपाईँहरू पनि सेफ, उहाँहरू पनि सेफ हो नि त। 20 किलोमिटर गाईघाट। ल यतातिरको बस्तीहरू अब देख्न सक्नुहुन्छ, बाँसको अब काठको अब आरसिसी घरहरू पनि छ है। हरेक किसिमको जीवनस्तर भएको व्यक्तिहरू चाहिँ बस्नु हुँदै रहेछ यो ठाउँमा। ल चेक पोइन्टहरू, चेकपोस्टहरू चाहिँ धेरै छ। सो त्यही भएर चाहिँ अलि सतर्क सावधान भएरै जानुपर्ने हुन्छ है। तपाईँहरूको मुख्य भनेको बोली हो क्या गाइज। तपाईँहरूले आफ्नो बोली सुधार्नु भयो भने नि ट्राफिक सरहरूले पनि खासै त्यस्तो नराम्रो वेमा लिनु हुँदैन के।
हल्का फुल्का मोडिफिकेसन त यार अब ट्राफिक सरहरू पनि त उमेरकै मान्छे हो नि त, उनीहरूले पनि त अब यो उमेर पार गरेर अब हुन्छ नि, अब उनीहरूले पनि त बाइकहरू मोडिफाई जमाना गर्नुभएको नै होला नि त होइन। सो एउटा बाटोमै हिँड्ने, बाटोकै सुरक्षाको लागि खटिने व्यक्तिहरू चाहिँ मेलजोल भएकै राम्रो है। आँपहरूको सिजन छ, सो आँपहरू खाँदाखेरि पनि होइन हेल्थको ख्याल अलिक गर्नु होला, आँपहरूले गर्मी गर्छ नि त। सो पानीहरू प्रशस्त मात्रामा चाहिँ आँप खाएको एकछिनपछि नै नखानु, हल्का एकछिन टाइमपछि खानु भन्छ अरे होइन। तर पानी सानी चाहिँ खाइराख्नु कि हाइड्रेट भइराख्नु। अब यस्तो आफ्नो शरीरले जे माग्छ त्यही दिने हो नि त। दारू मागे दारू, पारू मागे पारू। आज निकै दारू दारू भनिरहेको छु, दारू खानु मन लाग्छ क्या मलाई। गर्मी छ यार, एउटा बियर हानिदिनु पर्ला चाहिँ चिसो। ओहो इट्टा भट्टा, इट्टा भट्टाको माथि पनि उहाँ त्रिशुल छ क्या है। त्रिशुल जे भए पनि आस्थाको प्रतीक शिवजीको भक्तजन हुनुहुन्छ क्या। बोल्दा पनि मुख सुकिरहेको छ यार, कस्तो गर्मी रहेछ है यता। ल एक कसको गाउँघरहरू अब भिडियोमा आइरहेछ छैन है। यो भ्लग चाहिँ गाईघाटसम्म हुन्छ, अनि गाईघाट पछिको उता चाहिँ बेलटारसम्म, बेलटारबाट अब त्यो बारा क्षेत्रसम्म उता उता हुन्छ। सिसुबारी पुग्यौँ है गाइस। एउटा पाङ्रा त यहाँ छ, गाडी चाहिँ कहाँ छ? गाईघाट 17 किलोमिटर ओन्ली। ओहो हाट बजार लागिरहेको रहेछ है। आजभोलि जङ्गलमा भालुहरू भेटिनै छाड्यो है गाइज। आजभोलि धेरै जसो बजारतिर वरिपरि फेसबुक इन्स्टा टिकटकहरूतिर मात्रै भेटिन्छन् भालुहरू पनि यार। भालुहरूको भिडियो आउँछ नि त गाइज कहिलेकाहीँ होइन, मान्छेहरूले राख्छ नि त भिडियो बनाएर नेसनल जियोग्राफीहरूबाट चोरेर हुन्छ तानेर। भालुहरू धेरै भयो यार, जङ्गलमा बस्न छाडेर भालुहरू यार म्याथ। ओहो निस्क्यो क्या अर्को बाघ। ट्र्याक्टर भनेको त बाघै हो नि त, जङ्गल र खोलामा कुद्ने बाघ। गाईघाट 16 किलोमिटर, कति छिटो किलोमिटरहरू सकिरहेको छ यार। आन्टीले गाडी कुट्दै हुनुहुन्छ क्या अब। हो ए भाइले अब दिदीलाई होइन साइकलमा कुदाइरहेछ। त्रियुगा नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ है गाइज, स्वागतै गरिरहेछ तपाईँहरूलाई। बुलेटलाई यो दाइ सुहाएको हो कि दाइलाई बुलेट सुहाएको हो, कुरा एउटै एउटै हो है। मैले आँप खानु र आँपले मलाई खानु। लालपत्ता, यो ठाउँको नाम लालपत्ता। अब एकछिनपछि हुनुपर्छ बेपत्ता। अहिले यो ठाउँको नाम हो लालपत्ता, एकछिनपछि हुनुपर्छ बेपत्ता। अहिले छ केपी ओलीको सत्ता होइन, र त्यो नानीले हल्लाइरहेछ एउटा गुलाबी छाता। कस्तो मिलेको है। ल साथीहरू, welcome into the channel NQ Moto Vlogs all the way from this damn beautiful place है, लालपत्ता। अहिले चाहिँ केपी ओली सरकारको सत्ता। ओहो अगाडि मामाहरू हुनुहुन्छ, दाइले यतै बोलाउनु भयो।
के छ ब्रदर, कता कहाँबाट हिँड्नुभयो, कता हिँड्नुभयो?
दाजु यता राजविराजबाट अब यसो वरिपरि सब भिडियोहरू बनाएर जाऊँ भनेर आएको।
ए आज शनिबारको दिन रमाइलो छ नि, गर्मी चाहिँ ओभर छ है।
हजुर शनिबारको दिन एक दिन। हजुर सर, ओभर गर्मी छ सर अहिले बाटो।
कागजपत्रहरू बोक्नु भयो ल ठिक छ, जानुहोस्, शुभयात्रा।
हजुर सबै छ सर। हुन्छ हस्, धन्यवाद सर। गर्मी धेरै छ?
अनि यो बाटो हिँड्नु भएको छ कि छैन?
छैन सर, पहिलोचोटि हो।
घुम्ती छ, सानो सानो घुम्ती छ, स्पिडमा नजानु, कुरा बुझ्नुभयो नि, जानु।
हजुर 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 हुन्छ सर। हस्, पानी सानी खाएर बस्नु, ड्युटी गरिरहनु भएको छ ताती होइन?
छ यहाँ हो खानेमा छ, चिने नुन कागती हालेको पानी छ, खानेमा खाएर जाँदा हुन्छ।
हजुर सर, हुन्छ सर, हस् धन्यवाद। हुन्छ सर, हस् हस् हस्। यो हो नि त शैली। अब जे हो बोलियो, मैले भनिरहेको थिएँ त। अनि सरहरूले पनि यस्तो मिठो व्यवहार गरिदिनुहुन्छ, अरू के चाहियो ल भनौँ न होइन। मेन भनेको बोली व्यवहार वचन त हो नि होइन केटा हो। अब हामीले मेन भनेको एउटा चाहिँ मलाई के लाग्छ भने साइलेन्सर चाहिँ हामीले मोडिफाई गरेन भने होइन चाहिँ भनौँ न जे होस् हामीलाई धेरै नै सहज हुन्छ कि। त्यो भनेको चाहिँ अलि एक्स्ट्रा हो कि, त्यो भनेको लिमिटभन्दा बाहिर लिमिट क्रस गरेको जस्तो लाग्छ कि। अब यस्तै नर्मल हो यिनीहरू त, यो भाइजर साइजर यताउति होइन, अनि भनेको ठाउँमा रोकिदिनु, चेकिङ गराइदिनु, नभागिदिनु, त्यो भएपछि त होइन एउटा सबै मान्छेको परिचय दिए जस्तो पनि हुन्छ। त्यो भनेको तपाईँहरूलाई पोजिटिभ एउटा चाहिँ इम्प्याक्ट पर्छ कि उहाँहरूको मन मस्तिष्क भावनामा होइन। सो त्यो भएपछि ल मानौँ न उहाँहरूको मनमा चाहिँ ल यसकोमा चाहिँ मोडिफाई छ, यसलाई चाहिँ म 5-6 हजारकै चिट काट्छु भनेर उहाँको सुरुको मनमा त्यस्तो छ भने पनि तपाईँहरूको त्यो व्यवहार, तपाईँहरूले भन्ने बित्तिकै ठाउँमा साइड लाएर रोकिदिनु, चेकिङ गराउनु, त्यस्तो भइसकेपछि त्यो 5,000बाट 500मा नि झर्न सकिन्छ कि गाइज, फाइन के मिनिमम रेटमा भन्न खोजेको है। सो त्यही भएर म त त्यही गर्छु होइन, अब काटे काटुन् होइन, तर म रोकाउनु चाहिँ रोकाउँछु क्या, म भाग्दिनँ क्या। हामी भनेको बोलीले जित्ने मान्छे हो होइन। अब जब हाम्रो बोली हार्छ नि, हाम्रो बोली हार्यो भने सक्यो क्या गाइस जिन्दगीमा होइन। हामीले कमाएर लानु भनेको केही छैन नि त होइन। उहाँको एउटा बोली कस्तो राम्रो, पहिलोपटक आउँदै हुनुहुन्छ, मैले हजुर सर भने बाटो साँगुरो छ, बिस्तारै जानु होला, घुम्तीहरू धेरै छ, पहिलोपटक आउँदै हुनुहुन्छ भने सेफली जानु, कति राम्रो छ सम्झाउनु भयो होइन। सो यो हो क्या गाइज मान्छेमा हुनुपर्ने गुण होइन, र हामीले पनि त्यो अनुसारले बुझ्नु पऱ्यो। गाईघाट 13 किलोमिटर, वा ठाउँ पनि यता त कस्तो शीतल कस्तो राम्रो देखेको है। वा बल्ल शरीरमा चिसो हावाले हानिरहेछ, हामी उकालो लाग्यौँ नि त। अब भनिन्छ नि अब क्यामेरा देखेपछि जस्तो मान्छे राम्रो बोल्छ भन्ने पनि एउटा कुराहरू मान्छेहरूले पोख्न सक्छन् होइन, तर जो मान्छेको मनमा कुराहरू र शब्दहरू छ नि पोख्ने पनि त्यसैले नै हो क्या। चाहे हामीले उहाँको अगाडि क्यामेरा तेर्साओस् नतेर्साओस् होइन, मलाई त त्यही लाग्छ है। अब गाइस तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू आफ्नो पक्ष पनि अब कमेन्ट बक्समा चाहिँ अब देखाउनु होला, एक्सप्रेस गर्नु होला। यहाँनिर अब बाटो अलिकति रिस्की रहेछ, के हो यहाँ एउटा बाइक छोडेर टाप हान्नु भएछ क्या। वाह ल कति राम्रो देखेको यो बाटो, अनि मौसम पनि चिसो लागेको, हावा सरर चलिरहेछ। घुम्तीमा ओभरटेक नगरौँ होइन, जहिले पनि अब हर्न बजाएर मात्रै जाने बानी बसालौँ। गाईघाट 12 किलोमिटर। पहिलाको पालि यो बाटो आएको है कुन बाटो आएको यार, आउनु त आएको जस्तो लाग्छ। वाह हाम्रै उता पश्चिमतिर हिँडेको डुलेको जस्तो लागिरहेछ यो बाटो आउँदाखेरि त। हिरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं ना जानूं तू ही जाने, मैं हूँ तेरी तू है मेरा। वाह कस्तो टर्निङ टर्निङ छ है बाटोहरू पनि। मलाई मेरो इलामतिरको प्लान चाहिँ छ होइन, तर कुरा के हो भने नि जबसम्म चाहिँ अब म यो ठाउँहरू म भ्याउँदिनँ नि तबसम्म अलिक टाढा नजाउँ जस्तो लाग्यो कि। अब एकचोटि यो सर्कल गरौँ, त्यसपछि लास्ट पोइन्ट डुल्ने भनेकै त्यही हो कि मेरो लागि। वा कति राम्रो चौतारी देखेको है। अब त्यहाँ रेस्ट गरिरहनु भएको रहेछ एकजना मान्छे। म आएको छु यो बाटो पहिला आएको, धेरै जमानामा आएको थिएँ, त्यतिखेर त मेरो 180 पल्सर थियो गाइज। त्यो मन्दिरमा जानको लागि पार्किङ यहाँ रहेछ। वा बाटो चाहिँ ओह्रालो घुम्ती होइन साँगुरो सब किसिमको रहेछ क्या। राजविराज हाम्रो गाउँ हाम्रो ठाउँ जाने गाडी रहेछ त्यो चाहिँ।
यस्तो बाटोमा चाहिँ तपाईँहरू 4 गियर होइन, सकभर अब 5 गियर 6 गियरमा चाहिँ नचलाउनु। अब 4 गियरबाट तल 3 गियर 2 गियरमा ओह्रालोहरू झार्नुभयो हुन्छ है। ओह्रालोमा त धेरै अब यस्तै बटाइरहनु पर्दैन होइन, ओह्रालोको यो फ्लोले गर्दाखेरि नै गाडीहरू बाइकहरू त गुडिरहेको हुन्छ तल तल होइन। अब त्यही हो, हल्का गियरमा जानु, हल्का फुल्का ब्रेक दबाउनु, त्यो भइसकेपछि राइड राम्रै हुन्छ। वा यहाँ फोटो सेसन भइरहेछ क्या है। ओ भाइ बिस्तारै जानु भन्नुभएको छ दाइले, बिस्तारै जान्छु यार। कति राम्रो देखेको उताको ठाउँ है, यस्तो हेर्नु मन लाग्छ कि। यो घुम्तीहरूको बाटोमा कस्तो एउटा के मजा लाग्छ भने यताबाट उता देखिन्छ, उताबाट यता देखिन्छ। अनि अब पानीको सिजन छ, यो पहाडहरू सबै झर्छ, पानीहरूले यसलाई कटान गर्दै यो माटोहरू सबै रुखहरू पनि ढल्छ है गाइस इन the future. यो चाहिँ अब फ्याक्ट हो, यहाँ चाहिँ गइरहेको छ यस्तो, अनि सरसफाइ हुन्छ, फेरि यसरी नै हुन्छ कि पहाडहरू ठाउँहरूमा त हुने नै त्यही हो। जमानामा सरस्वती पूजामा आएको थिएँ, अनि आजै हो यार, कति वर्षपछि आएँ यार, लगभग लगभग तपाईँको भन्नुपर्दा 7-8 वर्षपछि आएँ कि जस्तो लाग्छ। तराईमा त्यो सम्मको बाटोमा चलाउनु भन्दा यस्तो पहाडहरूको सिनहरू देख्न पाउँदाखेरि चाहिँ कति खुसी लाग्छ यार, मनलाई नै राहत लाग्छ क्या होइन। प्रदेश नम्बर 4 छोडेर गए पनि नि यस्तो यस्तो ठाउँहरू हेर्न पाउँदाखेरि यस्तो खुसी लाग्छ कि लाइक डाँडा काँडा होइन, खोला नाला यताउति पहाडहरू हिमालहरू यस्तो यस्तो देख्न पाए पो है। जहिले एउटा सम्मको सम्म मरुभूमि जस्तो ठाउँ देखेर त मजा आउँदैन क्या। सो साथीहरू है, को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट अब आफ्नो लोकेसनको दिन नबिर्सिनु होला। ल त्यहाँ पनि फोटो सेसनै भइरहेछ क्या। जङ्गल हेर्नु न कस्तो मिठो देखेको है। ओहो कस्तो दामी देखेको। सो गाइज अब गाईघाट 8 किलोमिटर मात्रै बाँकी। आज स्याटरडे, आज कति गते घडी छ त्यहाँ 31 गते लेखिरहेको छ है शनिबार। जेठ महिनामा 31वटा गते हुन्छ र थाहा छैन है क्यालेन्डरमा कति छ होइन। महिनामा एकचोटि चाहिँ घडीको टाइम चाहिँ मिलाउनु पर्छ कि बिग्रिरहेको हुन्छ नि त। कुनै महिना 30को हुन्छ, कुनै 31को, कुनै 29को, 28को नि हुन्छ र। 28को महिना हुन्छ भने ल यसो कमेन्ट गर्नु है साथीहरू है। यहाँ पनि चेकिङहरू हुने रहेछ। वा हेर न कति ठुल्ठुलो रुखहरू छ है, तर सुकिसकेको रहेछ क्या पातहरू, अग्लो अग्लो रुखहरू रहेछ नि त यहाँ त। अहिले चाहिँ साथीहरू हामी चाहिँ जलजले भन्ने ठाउँ आइपुग्यौँ है। दिल जले त सुनेको थिएँ, जलजले चाहिँ देख्न पाइयो। गाईघाट 7 किलोमिटर अन्ली। वा यस्तो दामी के ठाउँ हेरौँ न, उता हेरौँ न सिन, यता हेरौँ, कस्तो बवाल देखेको है। अब सबभन्दा जोगिनु पर्ने भनेको यस्तो हो क्या, बाटो रोड क्रसिङहरूमा चाहिँ होइन यस्तो खसी बाख्राहरू होइन बाटोहरू क्रस गरिरहेको हुन्छ नि त। योभन्दा पनि चाहिँ दुई हात छोडेर चलाउनु हुँदैन है, त्यो चाहिँ भन्न खोजेको मैले। मलाई कमेन्टमा दिइहाल्छन् फेरि, आफू चाहिँ दुई हात छोडेर चलाउँछ दुनियाँलाई सिकाउँदै हिँड्छ भन्छन् क्या फेरि, लास्टै हेप्छन् मलाई त महाकसम। यिनीहरूले पाउन पाए त मलाई कुट्छन् होला पनि यार कुन दिन त। सो आजको राइडमा मेरो कति रुपियाँ खर्च हुन्छ है, 1000को त पेट्रोलै हालेको छु। अब यसो खाजा नास्ता होइन खानु पऱ्यो। सो देउरी भन्ने ठाउँ है। सो भ्लगिङ भने चाहिँ इजी कहाँ छ र यार, लङ लङ राइड जाँदाखेरि त अनि क्या खर्च भइहाल्छ, खर्च पानी चाहिँ लिएरै हिँड्नुपर्छ क्या। सो लङ राइडहरू जानको लागि चाहिँ तपाईँहरू जहिले पनि आफ्नो हेल्थलाई फिजिकल्ली फिट राख्नुहोस्।
अनि पेट्रोल पम्प रहेछ एउटा देउरी भन्ने ठाउँमा। पहली दफा ही मिलके लगा। Gaighat 5 kilometre only. So guys for the very first time है मैले चाहिँ गाईघाटबाट चाहिँ भिडियो लिएर आएको छु होइन। म लाइफमा चाहिँ यो ठाउँमा चाहिँ मैले भ्लग गरेको थिइनँ, जस हेर्दा हेर्दै यो ठाउँमा पनि आएँ, आउनु पाएँ। Thank you to this life, thank you to God है। सो दिनमा एकचोटि आफ्नो गडलाई प्रे गर्न नबिर्सिनु होला। सो यतातिर नि मकैबारी मकै घारी धेरै हुने रहेछ है। हरियो काँक्रा करेम करेम, मकैबारी दरेम दरेम। ल यार म एकजना लिएर गइदिन्थेँ भनेको जाने। त्यो बहिनीले कस्तो हेरिरहेको थियो क्या। यो ठाउँमा चाहिँ केराहरू पनि फल्ने रहेछ। ओए साथीहरू, अब म यहाँ एकजनालाई लिएर जाम भनेको, थ्याट अघि टेम्पो अघि, अनि यहाँ चाहिँ आउँछ मसँग। ओ भाइ, यो चेक गरौँ के हो यस्तो यार, आज भाग्य छैन यार होइन। आज कस्तो भइरहेछ नि बगा, यो ठाउँको नाम चाहिँ बगा है, बगा। राम्री राम्री मान्छेहरू ठ्याक्क अगाडिबाट क्रस भइदिरहेछ, कोही टेम्पोमा गइदिरहेछ, कोही माइक्रोमा गइदिरहेछ, कस्तो उडिरहेछ क्या। अब बाइक पनि सर्भिसिङ गर्ने बेला हुन हुन लागिसकेको जस्तो छ। ओ भाइ कस्तो राम्रो खुल्ला ठाउँ रहेछ यतातिर त। ल गाईघाट 3 किलोमिटर, गाईघाट आएको त गाईहरू देख्न थालिसक्यो। भिडियो हेर्दै गर्नु होला है। सो हाम्रो भ्लग चाहिँ अब त्यही हो गाइस, अब हिन्दीमा भन्दा नि अब नेपालीमै अब चलिरहेछ, जमिरहेछ, मान्छेहरूले अब नेपालीमै हेर्न रुचाइराख्नु भएको छैन, नेपालीमै दिइरहेको जस्तो हुन्थ्यो, त्यही भएर अब त्यही हो, अब जे चल्छ त्यसैलाई चलाउनु पर्ने हुन्छ क्या। धेरै अब भनौँ न धेरै थरीको कुराहरूको प्रयास गऱ्यो भने झन् यता न यता न उतिको भइजान्छ क्या फेरि। ल कस कसको घरहरू देखाउन पाएँ है, कस कसको पाइनँ। ओभरटेक गर्नुभन्दा अगाडि एकचोटि हर्न बजाउनु भयो भने चाहिँ अलि राम्रो हो क्या। त्यहाँ कस्तो राम्रो त्यो के पोखरी रहेछ। जाने भए जाउँ कान्छी, जाने भए जाउँ कान्छी, लैमा चढी। आजको राइड हाम्रो चाहिँ पुरा सर्कल हो कि गाइज, यताबाट गएर उता गएर आउँदैछौँ क्या हामी। साइलेन्ट बाल्नु भएको छ अङ्कलले, बाटो चिन्नु गाईघाट लाहान, यताबाट लाहान जानु मिल्छ, जोगीदर गाईघाट यता। यस्तो चोकहरूमा चाहिँ होइन सिम्बलहरू हुन्छ हेर्नु होला है, नभए फेरि मिस हुन्छ कि प्लेसहरू। Empire Inn, hotel Empire Inn रहेछ यहाँ। यता शीतल छ यार, हावाहरू चलिरहेछ त। अनि यताको मान्छेहरू चाहिँ किन गोरो गोरै छन् भनेको त, अनि यता गर्मी कम रहेछ नि त। ओएमा टेम्पू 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 यहाँ ह्याट्रिक रहेछ त। अनि यहाँ एम्बापे ल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो तन जान्दैन, फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो तन जान्दैन। अब फुरफुरे गर्ने यो बानी यो मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, सक्दिन थाम्न यो मन, जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। उहीमा कस्तो दामी हरि बनाइसकेको रहेछ त बाटो त। ल साथीहरू यो बाटोहरू चिन्नुपर्छ यार। ल अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? यो उदयपुरको चोकै हो क्या? रोक हेर जाऊ, रोकम हेरौँ अनि जाऊँ। सो यहाँबाट यता हो जस्तो लागिरहेछ है, चिन्नुपर्छ यार बाटो यार, यतै होला। यो सिस्टरलाई सोधौँ क्या त। हेलो सिस्टर, यता धरानतिर जाने यताबाट हो? अँ त्यो बारा क्षेत्रहरू यताबाट जान्छ, यताबाट जान्छ है। हुन्छ हस्, thank you. कति राम्रो बोल्नु भएको है, मान्छेको मन मान्छेको बोली बन्दुकको गोली लाग्यो मेरो मुटुमा। ल है साथीहरू, all the way from Udaipur रन्काइदिउँ न है। ल guys, welcome into the channel NQ Moto Vlogs.